नमस्ते, म आज पनि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया तपाईले अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि हिट गर्नुहोस्। म आज तपाईको लागि एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। तपाईको ल्यापटपमा ड्राइभ सीमा चाहिँ धेरै जङ्क फाइलहरू भएर तपाईको ल्यापटपको अपरेटिङ सिस्टम स्लो हुन्छ अथवा तपाईको ड्राइभ सी फुल हुन्छ र तपाईले अन्य काम सजिलै गर्न पाउनुहुन्न। हो, यस्तो खालको समस्या कसरी समाधान गर्ने त भन्ने विषय लिएर म उपस्थित भएको छु। यो तपाईको सिस्टममा रहेको जङ्क फाइलहरूलाई हटाउने धेरै तरिका छन्। अब म तरिका एकबाट सुरु गर्न चाहन्छु। तपाईको ल्यापटपमा विन्डो टाइम टाइममा अपडेट भइरहेको हुन्छ है। खासै हामीलाई अपडेट त आवश्यक पर्दैन, तर कहिलेकाहीँ तपाईलाई आवश्यक पर्छ भने चाहिँ गर्दा पनि हुन्छ। तर त्यो अपडेट हुँदाखेरि पनि तपाईको ड्राइभ सीमा चाहिँ धेरै जङ्क फाइलहरू अथवा पहिलाको फाइलहरू चाहिँ त्यहीँ बसिरहेको हुन्छ है। त्यही भएर तपाईको ड्राइभ सी फुल हुन्छ र तपाईको अपरेटिङ सिस्टमलाई ह्याङ गरिदिन्छ। अब तपाईले यसलाई अपडेट नहुने पनि गराउन मिल्छ है। यसलाई अपडेट रोक्ने अब है। तर यसरी अपडेट रोकिसकेपछि कहिलेकाहीँ आवश्यक परेको बेलामा चाहिँ तपाईले गएर म्यानुअल्ली त्यसलाई चाहिँ तपाईले के गर्न सकिन्छ त, अपडेट गर्न सकिन्छ। अब त्यसको लागि तपाईले यहाँ सर्च बक्समा जानुहोस्। सर्च बक्समा गइसकेपछि सर्भिस टाइप गर्नुहोस्। मैले सर्भिस टाइप गरेँ र यसमा क्लिक गर्नुहोस् है। यसरी क्लिक गरिसकेपछि यहाँ अलि तल जानुहोस् है। यहाँ तल गइसकेपछि विन्डो अपडेट भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई चाहिँ हामी डिसेबल गर्दैछौँ है। यहाँनिर छ है विन्डो अपडेट भन्ने छ। यसमा मैले चाहिँ अलरेडी डिसेबल गरिसकेको छ है। तर यसलाई तपाईँले कसरी डिसेबल गर्ने त भन्दा यसमा राइट क्लिक गर्नुहोस् र यहाँ प्रोपर्टिजमा जानुहोस् है। यहाँ छ हेर्नुहोस् है, स्टार्ट अप टाइपमा छ, मैले डिसेबल गरिरहेको छु। तपाईँले चाहिँ नि यसलाई अटोमेटिक गर्ने हो कि म्यानुअली गर्ने हो कि के गर्ने हो, तपाईँले आफूलाई चाहिने एउटा अप्सन छान्नु सक्नुहुन्छ। मैले चाहिँ यसलाई डिसेबल गर्ने है, मैले अलरेडी डिसेबल गरिराखेको थिएँ अगाडि नै, त्यही भएर तपाईँ चाहिँ ओके क्लिक गर्नुहोस्। मैले चाहिँ अहिले ओके क्लिक गरिनँ है। यो भयो भने चाहिँ तपाईँको विन्डोज चाहिँ अपडेट हुन पाउँदैन है। तपाईँले चाहिँ नि यसलाई इनेबल गरेर फेरि आफूलाई चाहेको बेलामा फेरि यसलाई अपडेट गर्न पनि सक्नुहुन्छ है। यो एउटा तरिका भयो। अब अर्को छ सर्च बक्समा गएर क्लिन अप डिस्क है। यहाँ चाहिँ मैले यो हिजो मात्र गरेको थिएँ, त्यही भएर सेभ भएर बसेको रहेछ। तपाईँले यहाँ गएर के टाइप गर्नुहोस् भने डिस्क क्लिन अप भन्ने टाइप गर्नुहोस् है। डिस्क क्लिन अप टाइप गर्नुहोस् र देखा पर्छ र यसलाई यसरी खोल्नुहोस् है। अब यहाँ तपाईँले कुन डिस्कलाई चाहिँ क्लिन गर्ने हो भन्ने सोध्छ उसले। हामी डिस्क सीलाई गर्दैछौँ भने यहाँ डिस्क सी आइरहेको छ, त्यही भएर हामी यहाँ ओके गर्छौँ है। ओके गरिसकेपछि यसरी यसले स्क्यान गर्छ। जस्तो यहाँ मेरोमा चाहिँ जङ्क फाइल झन्डै 11.6 एमबीको रहेछ। मैले चाहिँ यो हिजो मात्रै गरेको थिएँ। तपाईँले चाहिँ गर्नुभएको छैन भने तपाईँकोमा धेरै जिबी आएर बसेको हुनसक्छ। तर तपाईँले यसरी गर्दाखेरि यहाँ अगाडि चेक लगाउन भने भुल्न हुँदैन। यहाँ सबैमा अगाडि चेक लगाउनुहोस् है। मैले सबैमा चेक छ मेरोमा। अब तपाईँले यहाँ क्लिन अप सिस्टम फाइल गर्नुहोस्। यसले स्क्यानिङ गरिरहेछ, यसरी देखा पर्छ। र फेरि अब तपाईँले ओके गर्नुपर्ने हुन्छ। यो ओके गर्ने बेलामा पनि यो अगाडि सबै चेक लगाएको हुनुपर्छ, यो अगाडि चेक लागेको हुनुपर्छ है। यसरी यो चाहिँ स्क्यान गर्न धेरै टाइम लागेको छ, तर म भिडियोमा चाहिँ तपाईँलाई हेर्न बोरिङ नहोस् भनेर म यसलाई सर्ट गर्नेछु। यो स्क्यान गर्दा धेरै टाइम लाग्छ। अब ओके गर्नुहोस्। ओके गर्दाखेरि 1.14 GB चाहिँ तपाईँको चाहिँ नि स्पेस बढ्छ अब है। डिलिट फाइल गर्नुहोस्। फेरि स्क्यानिङ भइरहेछ। अब यसरी यो कम्प्लिट हुन्छ। अब अर्को तरिका छ, तपाईँ आफ्नो ड्राइभ सीमा जानुहोस् है। ड्राइभ सीमा जानुहोस्। ड्राइभ सीमा गइसकेपछि यहाँ विन्डोज भन्ने फाइल छ है। यो विन्डोज फाइललाई फेरि तपाईँले खोल्नुहोस् है। खोल्नुहोस् र अलि तल गइसकेपछि तपाईँले सफ्टवेयर डिस्ट्रिब्युसन भन्ने अप्सन देख्नुहुन्छ, यहाँ छ है। यो सफ्टवेयर डिस्ट्रिब्युसनलाई खोल्नुहोस् है।
अब यहाँ तपाईले यहाँ चारवटा फाइल देख्नुहुन्छ। यहाँ अर्को एउटा फाइल पनि हुन्छ डाउनलोड्स भन्ने। यो चाहिँ मैले अलरेडी भर्खरै डिलिट गरेर पठाइदिएको छु, त्यही भएर यहाँ देख्नुहुन्न तपाईले। तपाईकोमा चाहिँ यहाँ डाउनलोड भन्ने फाइल हुन्छ। डाउनलोड गर्दा जङ्क फाइलहरू जम्मा भएर बसेको हुन्छ। हो, त्यो डाउनलोड्स भन्ने यो फोल्डरलाई नै तपाईले यहाँबाट डिलिट गरी पठाइदिनुहोस् है। यो भयो भने पनि तपाईको स्पेस खाली हुन्छ है। एउटा तरिका भयो। अब अर्को तरिका छ, तपाईको ड्राइभ सीलाई खोल्नुहोस्। तपाईको ड्राइभ सीमा जानुहोस् र ड्राइभ सीलाई राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि यहाँ तपाईले प्रोपर्टिज भन्ने अप्सन देख्नुहुन्छ। प्रोपर्टिजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टुल्स भन्ने अप्सन छ, टुल्समा जानुहोस् र तपाईले अप्टिमाइज गर्नुहोस्, तपाईको डिभाइसलाई अप्टिमाइज गर्नुहोस्। मैले चाहिँ योभन्दा अगाडि मात्रै गरेको थिएँ अप्टिमाइज। यसरी स्क्यान हुन्छ, तपाईलाई धेरै टाइम लाग्न सक्छ यहाँ अप्टिमाइज गर्दाखेरि है। तपाईले चाहिँ अप्टिमाइज गर्नुहोस् र आफ्नो डिभाइसलाई यो चाहिँ कम्प्लिट स्क्यान गर्न दिनुहोस् है। तर मैले चाहिँ गर्दिनँ, मैले भन्दा अगाडि भर्खरै मात्रै गरेको थिएँ है। अहिले चाहिँ म यसलाई क्लोज गर्छु। यो लेफ्ट साइडमा यो स्टार्ट बटनमा राइट क्लिक गर्नुहोस्। यो राइट क्लिक गर्नुभयो भने तपाईले यस्तो अप्सनहरू देखा पर्नुहुन्छ है। अहिले चाहिँ हामी यो रन भन्ने अप्सनमा जान्छौँ, अथवा तपाईले यही कुरा हेर्नका लागि विन्डोज are तपाईको सर्टकट की पनि प्रयोग गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले यो सर्टकट की प्रयोग नगरिकन यहाँनिर राइट क्लिक गर्छु र रन भन्ने अप्सनमा जान्छु। यहाँ जान्छु र अब म टाइप गर्छु यहाँ TEMP, अब ओके गर्छु है। यो जङ्क फाइलहरू आएर भर्खरै डिलिट गरेको थिएँ, त्यही भएर अहिले यसमा छैन रहेछ। तपाईकोमा चाहिँ यहाँ धेरै जङ्क फाइलहरू आएर बसेको हुन्छ है। त्यही भएर तपाईले सिलेक्ट अल गर्नुहोस् र यसलाई डिलिट गरिदिनुहोस् है। मेरोमा चाहिँ छैन, तर तपाईकोमा चाहिँ हुन्छ। मैले चाहिँ भर्खरै अन्तरै गरेको थिएँ योभन्दा अगाडि मात्रै। र अर्को छ, अब अर्को छ फेरि त्यही राइट क्लिक गर्नुहोस् र रनमा जानुहोस् है। यहाँ रनमा गइसकेपछि तपाईले के टाइप गर्नुहोस् त, अगाडि पर्सेन्टेज TEMP फेरि र पर्सेन्टेज र ओके गर्नुहोस्। अब यसरी जङ्क फाइलहरू आएर बसेको हुन्छ। यसलाई यो चाहिँ तपाईको टेम्पोररी फाइल, तपाईलाई नचाहिने फाइलहरू हो, त्यही भएर यसलाई सिलेक्ट अल गर्नुहोस् र डिलिट गर्नुहोस्। मैले यसलाई डिलिट गरेँ। केही फाइलहरू डिलिट हुन मान्दैन। तपाईको ल्यापटपमा अथवा कम्प्युटरमा धेरै यस्तो जङ्क फाइल छ भने धेरै टाइम पनि लाग्न सक्छ। मेरोमा चाहिँ थोरै छ, मैले भर्खरै मात्रै गरेको थिएँ। यसरी डिलिट गरिदिनुहोस् है। अब फेरि अर्को तरिका छ, यहीँ नै क्लिक गर्नुहोस् र रनमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ अब तपाईले के टाइप गर्नुहोस् भने PREFETCH fetch type गर्नुहोस् र ओके गर्नुहोस्। यसरी जङ्क फाइलहरू जम्मा भएर बसेको हुन्छ। यसलाई मैले सिलेक्ट अल गरेँ र सिफ्ट डिलिट हान्ने र यसरी सबै डिलिट गर्नुहोस्। यो चाहिँ तपाईको सबै ड्राइभ सीमा बस्ने फाइलहरू हो। र अरू तरिका भनेको जस्तो तपाईले के कुरा याद गरेको हुँदैन भने यो डेस्कटपमा धेरै फोल्डर अथवा धेरै फाइलहरू राख्नु हुँदैन, त्यो भनेको सबै यो ड्राइभ सीमै बस्ने फाइलहरू हो है। र अर्को कुरा भनेको रिसाइकल बिन है। हामीले यहाँबाट चाहिँ फाइलहरू यहाँबाट डिलिट गरी पठाउँछ र रिसाइकल बिनमा चाहिँ त्यो बसिरहेको हुन्छ। रिसाइकल बिनमा बस्ने फोल्डरहरू पनि अथवा फाइलहरू पनि सबै डिस्क सीमै अथवा ड्राइभ सीमै बस्छ है। तपाईले यो कुरा चाहिँ याद गर्नुभयो भने तपाईको ल्यापटप छिटो मात्र होइन, धेरै छिटो हुन्छ है। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोस्।